तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भएको छ। उहाँलाई हामीले तालीद्वारा, जोरदार तालीद्वारा स्वागत गरौँ। यहाँ देखिरहनु भएको छ। यता म पुण्य गौतमको तर्फबाट उहाँलाई हामी सबैको तर्फबाट, सुनिलजीको तर्फबाट, चार्लीजीको तर्फबाट, राजु शेर्पाको तर्फबाट र त्यसपछि शर्मिला अनि त्यसपछि हाम्रो जेनिसा बहिनी, सरस्वती बहिनी लगायत तमाम सबैको पक्षबाट उहाँलाई हार्दिक स्वागत छ। र म यो उहाँलाई एकछिन खाना उडाउँछु, पर्नुहोस्। ल विनयजी,
एउटा माला ल्याउनु माला एउटा
ल यता यता, ल विनयजी,
दाइ, मैले चाहिँ बिनय दाइलाई यो नेपालको सानो चिनो, हामी सबै नेपाली, हामी यो भित्र बसेर नै समाज सेवा गर्ने हो। समाजसेवी एकजुट हौँ भन्दै सबै सामाजिक काम सबै एकै ठाउँ।
विनय दाई, विनय दाई, विनय दाई र बिनयजङ बस्नेतजीलाई यहाँ साथीहरू बेवारिसेको पिता भनेर चिनिने बिनयजङ बस्नेत आज उहाँ घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा आउनुभएको छ। फेरि पनि खाना खुवाउन आउनुभएको छ। उहाँलाई फेरि पनि जोरदार तालीद्वारा स्वागत गरौँ। आज भोकाहरू भोका रहनु परेन, नाङ्गाहरूले आङ ढाक्ने मौका पाउनेछन्। हामी यो भन्न चाहन्छौँ कि हर कसैले उहाँलाई साथ दिएका छन्। उहाँको कमी होला, कमजोरी होला, मानवीय कुरा हो, तर यो हामी के भन्न चाहन्छौँ भने उहाँलाई आज खाना खुवाउनु पर्छ भन्ने पक्षमा हामीले सुनिलजी हामी सबैले मद्दत गरेका हौँ। म एकचोटि नाम पढेर सुनाउन चाहन्छु। I like to express my gratitude. Binayjang Basnetji, Raju Sherpa, Sumi KC, Punya Gautam, Sharmila Waiba, Vishwaraj Karki, सबै यहाँ हुने महानुभावले हात उठाइदिनु होला। यो के को लागि? यो फुलमाला किन लगाइयो होला मलाई? ए हजुर, धन्यवाद, thank you. Vishwaraj Karki, Saraswati Kafle हात उठाइदिनु यहाँ जो जो छ। म फेरि पनि यो कार्यक्रम भव्य रूपमा सफल बनाउनको निम्ति यहाँ पाल्नुहुने महानुभावहरूको नाम लिन चाहन्छु। बिनयजङ बस्नेत, राजु शेर्पा, सुमी केसी,
म आफै भएँ है यो चाहिँ।
पुण्य गौतम। पुण्य गौतम भनेको अहम मोमो भन्नु पर्यो मैले। अनि शर्मिला वाइबा, वाइबा बहिनी अहिले आउट अफ भ्याली हुनुहुन्छ। विश्वराज कार्की हात उठाइदिनु होला, सिङ्गर हुनुहुन्छ, गायक सरस्वती काफ्ले, रमिला कार्की, जेनिसा बोहरा, यता यता जेनिसा बोहरा, पवित्रा लामा, मुना अधिकारी, सतीश, गुन्जन, पूजा, पूजा भनेको को हो बुझिहाल्नुहोस् है फेरि। अनि गौरव उपाध्याय, नवीन पौडेल, के हो यो, तिलक कार्की, नेपाली चार्ली, सबलाई स्वागत गरौँ।
खै माला, खै माला, खै।
र विनयजी अहिले तपाईँ यहाँ आउनुभएको छ, सुनिलजी तपाईँले पनि दुई चार शब्द आफ्नो राखिदिनु होला। एकछिनपछि यहाँ हामी खाना खुवाउनेछौँ। सबै भोका पेटहरू यहाँ प्रतीक्षारत छन्, सबैले खाना खुवाउन चाहिरहेका छन्। बिनयजङ बस्नेतलाई बेवारिसे लास बनाउन चाहनेहरू आज परास्त भएका छन्। उहाँ जिउँदो जाँदो रातो पिरो डह्रो खरो भएर हाम्रो बिचमा आउनुभएको छ। उहाँले बेवारिसे लास चलाउनु हुनेछ, खाना खुवाउनु हुनेछ। विनय काजी तपाईँलाई स्वागत छ। र सुनिलजी दुई शब्द राखिदिनु होला।
हस् पुण्यजी, धेरै धेरै धन्यवाद।
मलाई पर्यो
हामी आज बिहान पनि यसको ठ्याक्कै पारिपट्टि खाना खुवाएका छौँ। लगभग राजु दाई पनि कता हुनुहुन्छ मेरो आदरणीय दाई। मैले एकदम काममा विश्वास गर्ने मान्छे, बिहानदेखिबाट खटिने, केही गर्छु भनेर अगाडि बढेको मान्छे हो दाई।
विनयजीलाई
उहाँलाई सपोर्ट साथ दिँदै म भयो, त्यसपछि हाम्रो विश्वराम कार्की सर, सिङ्गर सर, पुण्यजी, आम सबै साथीभाइहरूलाई पहिला विजय दाईलाई जसरी सपोर्ट र साथ गर्नुभयो, धेरै धेरै धन्यवाद। हामी सबैजना सामाजिक काम सबै एकै ठाउँ, तपाईँहरूले त्यो बिचमा पनि हेर्नुभएको छ, समाजसेवी एक हौँ भनेर हामीले भनेका छौँ। त्यो हिसाबले गर्दाखेरि कोही पनि झगडा गरेर यो गरेर त्यो गरेर कहिले पनि राम्रो हुँदैन। समाजसेवी एक भयो भने के हुन्छ भन्दाखेरि धेरै दिनदुखी गरिबले सेवा पाउँछ।
त्यो हिसाबले हामीले हाम्रो ठाउँबाट जहिले पनि आफूले सकेको योगदान गरौँ। दिनदुखी गरिब पनि हाम्रै घरका परिवार हुन्, हामीले केही गर्न सक्छौँ भन्ने आश लिएर आज बिहानदेखिबाट म लगायत राजु दाई हामी बिहानदेखिबाट यही ठाउँमा खटेको खटै छौँ। त्यो हिसाबले गर्दाखेरि बिनय दाई पनि आउनुभएको छ संयुक्त रूपमा। बिनय दाईलाई चाहिँ अब यो जुन चाहिँ सद्गतको काम हुन्छ त्यो एउटा काम पनि लगभग लगभग हामी एउटा सबैजना साथीभाइहरू मिलेर सुरुको सद्गत पनि सँगै गर्ने भन्ने कुरा गरेका छौँ। त्यतिखेर पनि हाम्रो लगभग लगभग यही हाम्रो टिम सँगै हुनेछ। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना राम्रो काम गर्नको लागि जसरी अगाडि बढेका छौँ, सधैँभरि राम्रो काम गरौँ, एकजुट हौँ, सबैलाई एउटा चाहिँ राम्रो मेसेज दिउँ। समाजसेवी भनेको चाहिँ यस्तो हुन्छ भनेर देश विदेशबाट आजका दिनमा चाहिँ धेरैजनाले चाहिँ जसरी सहयोग गरेर, जस्तै मलाई पनि अगाडि बढ्नको लागि मेरो दिदी बाहिर दिदी हुनुहुन्छ, तपाईँको के अरे दिदीदेखि लिएर सबैजनाले चाहिँ आफ्नो ठाउँबाट सहयोग गरेर आज हामी सबैजना मिलेर जुन चाहिँ यो खाना खुवाउने काम, आज खाना खुवाउने काम पनि छ, संयुक्त रूपमा हामीले चाहिँ यो अहिले सबै काम गरिरहेको छौँ। मलाई पनि अगाडि बढाउने मेरो विष्णु दिदी, मेरो क्लबको टिम, मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ म धेरै क्लबहरूमा आबद्ध छु, अहिलेदेखि मात्र होइन, मैले यो काम गर्न थालेको धेरै अगाडिदेखिबाट गर्न थालेको हो। काठमाडौँमा पनि लगभग लगभग खाना खुवाउने काम काठमाडौँमा लगभग लगभग सुरुवात स्टार्ट पिरियडदेखि नै हामीले गरेका थियौँ। चैत्र 11 गते 12 गते लकडाउन भएको थियो, एक दुई दिनपछि हामीले स्टार्ट गरिसकेका थियौँ। मेरो काममा जहिले पनि बिनय दाईको सपोर्ट र साथ पनि हुन्थ्यो। बिनय दाई पनि रक्तदान, त्यतिखेर लकडाउनको धेरै ठुलो अभाव थियो, चौकीमा हामीले रक्तदान कार्यक्रम पनि गऱ्यौँ, धेरै ठुलो रगतको अभाव थियो। मैले खाना खुवाउने काम क्षेत्र नम्बर 1 मेरो क्लबले 1 2 देखि लिएर विभिन्न ठाउँमा गर्यो। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना चाहिँ अब एउटा राम्रो काम गरौँ, एउटा राम्रो सन्देश दिउँ भनेर अगाडि बढेका छौँ। त्यो भएर जो जसले सपोर्ट साथ बिनय दाईलाई दिनुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म यो माइक चाहिँ हाम्रो पुनः पुण्यजीलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अस्तित्व नै सबैभन्दा ठुलो कुरो हो भनेर महान नोबेल पुरस्कार विजेता ज्यापाल सार्त्रले भन्नुभएको छ, फ्रान्सेली दार्शनिकले। आज बिनयजङ बस्नेतजीलाई हामीले सही सलामत यहाँ देख्न पाएका छौँ। त्यसैले अब म रत्तीभर विलम्ब नगरिकन पुण्य गौतम, बिनयजङ बस्नेत अनि नेपाली चामी सुनिलजी लगायत हामी जे जति साथीभाइहरू छौँ एकैछिनमा खाना खुवाउने छौँ। अब मैले देखिरहेको छु सरस्वती बहिनीको मुख चिलाएको चिलाइ छ, के भन्न चाहन्छौ भनिहाल।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम हाम्रो मिडियाकर्मी देखि लिएर हाम्रो दाईहरू,
जिन्दाबाद, जिन्दाबाद, विनयजङ बस्नेत।
बोल्न दिउ न, बोल्न। बोल बोल,
धेरैले त जेल पनि हाल्छु भनेर न्युजहरू पनि लेखिरहेको थियो। म पनि कता कता झस्किरहेको थिएँ कि साँच्चैको बिनय दाई
छोटोमा है।
एकैछिन मैले हाम्रो सरस्वती बहिनीको कुरालाई काटेँ। धेरैजनाले न्युज लेखेका थिए होइन, न्युज लेख्न लगाइएको थियो त्यहाँनिर।
वाह वाह, ताली।
उहाँहरूले जो जसले न्युजहरू लेख्न लगाइएको थियो आज उनीहरू नै असफल भएको छ।
हेलो,
सत्यको जित अवश्य पनि हुन्छ, तर ढिलै भए पनि।
आइहाल्नु न, आइहाल्नु।
बिनय दाई आज जेलबाट निक्लिँदाखेरि हामीलाई पनि ओठको मुस्कानमा हाँस्न मन लागिरहेको छ।
सुरु भयो त, तपाईँ यहाँ उसमा आउनु त। कुवेश्वरीको यो खाना खुवाउने ठाउँमा
बिनय दाईको खुट्टा तान्नेहरू हजारजना हुन्छ, तान्दै गर्नुहोस्।
भन्नु।
बिनय दाई त अगाडि बढ्दै जानुहुनेछ।
ल धन्यवाद सरस्वती बहिनी, छोटो मिठो चट्टको अनुभूति यहाँले सेयर गर्नुभयो। गायक साथीको पनि पालो आउँछ। म योभन्दा अगाडि के भन्न चाहन्छु भने आज गरिबहरू, निमुखाहरू, होकाहरूले बिनय दाई कहाँ हुनुहुन्छ, हामीलाई खाना खुवाउने बिनय दाई कहाँ हुनुहुन्छ भनेर उहाँहरूले भनिरहनु भएको थियो। आज बिनयजङ कहाँ हुनुहुन्छ भन्नु परेन, बिनयजङजी यहीँ हुनुहुन्छ र यो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। र यहाँहरूलाई हामी
दाइ त्यसलाई अलिकति अगाडि ल्याउनु त, दाइ त्यो स्पिकरलाई अलिकति अगाडि।
ल यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैलाई माइकले धोका दियो कि क्या हो? हामीले अब यो भाषण भूषण धेरै नगरिकन अब पूजाजी केही भन्नुहोस्, ल आफ्ना कुराहरू राख्नुहोस्। पूजा बहिनी, ल
ल दाइ, मेरो दाइ जय होस्, सँगै काम गर्न पाइयोस्, जय होस् बिनय दाइ, हाम्रो सबको जय होस्।
पूजा बहिनी, ल ल ल जय होस् विनयजीको, ल जय कल्याण होस्। केही बोल्नुहोस् ल, यो माइक के भयो प्लिज
माइक चाहिँ बनाउँदैछ, एक सेकेन्ड, एक सेकेन्ड।
बोल।
सपोर्टले गर्दाखेरि चाहिँ आज विनय दाई फेरि पनि सबैको माझमा आउनु भएको छ होइन। धेरै गुनासो गर्नुभयो, एउटा व्यवसायीहरूको चाहिँ पेट भर्ने काम गर्नुभएको छ। मेरो स्वर नै सानो छ। हुन्छ, फेरि पनि भनौँ न होइन, विशेष सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। र अबको दिनमा फेरि पनि हामी काम गरेर नै बेवारिसीहरूको लागि काम गरेर फेरि अगाडि बढ्नेछौँ।
ल यहाँ बोल्नु होला तपाईँ, अब सुविधा भयो।
सबैजनालाई पहिला चाहिँ म धन्यवाद दिन चाहन्छु। सबैजनाले आज साथ सपोर्ट गरेर चाहिँ आज हाम्रो विनय सर फेरि यो आँगनमा अथवा प्राङ्गणमा आइपुग्नु भएको छ। जसरी चाहिँ हाम्रो दाईहरूले धेरै गुनासो पनि गर्नुभएको थियो धेरै दिन अगाडिबाट, विनय सरभित्र रहँदाखेरि चाहिँ हामी भोको भयौँ, हामीलाई कसरी खाना खुवाएन भनेर भन्नुभएको थियो। आज चाहिँ सबैजनालाई मैले धेरै खुसी देखेँ, किनभने सबैजनाको ओठमा चाहिँ मुस्कान छ, किनभने हाम्रो विनय सर फेरि आइसक्नु भएको छ उहाँहरूको पेट भर्नका लागि। फेरि पनि अब हामी सबैजना एकजुट भएर बेवारिसीहरूको लागि नै काम गर्नेछौँ। जतिजनाले हाम्रो खुट्टा ताने तापनि अथवा जतिजनाले जे भने तापनि हामीले कहिले पनि हार खाँदैनौँ। हामी सबैजना एकजुट भएर काम गर्नुपर्छ भन्छु म चाहिँ। धेरै नभनौँ है सर।
ल यसपछि विनय जङजीको पिँडो थाम्ने व्यक्ति को? राजु शेर्पाजी पनि हो। राजु शेर्पा जसले विनय जङजीको स्मृतिमा कैयौँ लिटर आँसु पनि बगाउनु भएको छ। पुण्य दाई, उमेरले त म दाई होइन, तैपनि मान सम्मानको लागि उहाँले दाई भन्नुहुन्थ्यो। पुण्य दाई विनय जङ बस्नेत लास बनेर उहाँले कति लासहरूलाई दफनाउनु भयो, उहाँहरूलाई बाहिर निकाल्नुपर्छ, उहाँलाई हामीले अगाडि बढाउनु पर्छ। आउनुहोस्, बेवारिसेहरूलाई हामीले सद्गत गर्नुपर्छ, भोका नाङ्गालाई खाना खुवाउनुपर्छ भनेर भनिरहनु भएको थियो। आज उनी राजुजी यहाँ आउनु भएको छ, कालो चस्मामा बोलिदिनुहोस्।
Thank you, thank you, thank you. तपाईँहरू सबैजनालाई आज हाम्रो यो आँगनमा सरी एकदमै जोरदार ताली बजाइदिनु होला। हरि उदासी एकदमै दाइको लागि बुलन्द आवाज उठाउनु भएको व्यक्ति, उहाँसँग जो बहिनी आउनु भएको छ, बहिनी प्लिज। मैले अन्यथा मैले नाम बिर्सेँ, मैले भाउजू भनेर सम्मान गरेँ, उहाँलाई पनि जोरदार ताली, किनकि उहाँहरू दुईजना व्यक्तिले पनि यति ठुलो आवाज उठाइदिनु भयो कि आज यो ठाउँमा विनय जङ बस्नेतलाई रिहा गर्नुमा उहाँहरूको दुईटा पनि हात छ। र अर्को हाम्रो पुण्य गौतम, किनकि उहाँ हरदम हर क्षण लाग्नु भएको व्यक्ति हो, म उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र हाम्रो सरस्वती काफ्ले, उहाँले त कुटाइ खानुभयो, उहाँको खुट्टा फ्र्याक्चर भयो, त्यसमा हामी हस्पिटल पुग्यौँ, उहाँलाई पनि सम्मान गरिदिनु होला। र हाम्रो जेनिसा बोरा, उहाँ पनि धेरै धेरै समाजसेवी, एकदमै बहिनी, म आदर गर्छु बहिनीलाई। र हाम्रो रोमिला कार्की, किनकि उहाँहरू महिला भए पनि एकदमै छोरा मान्छे जस्तो बढौँ लडौँ जे पर्छ देखा जान्छ भन्ने खालको व्यक्तिहरू आउनु भएको छ। र विशेष त म एकदमै दाइलाई छोटो मिठो शब्द बोलिदिनु होला।
धन्यवाद राजुजी। यो के भन्दाखेरि यो सबभन्दा ठुलो हिजोको दिनमा कसको ब्याकग्राउन्ड के थियो, कहाँ थियो, कसो भन्दा पनि मान्छेले के काम गरिरहेका छन्, समाजमा कस्तो चाहिँ प्रभाव भइरहेको छ, सन्देश के प्रभाव भइरहेको छ भन्ने कुरो हो। र हिजोको दिनमा हामीले चाहिँ विनयजीका कुनै पनि कुराहरू, ती कुराहरूभन्दा पनि विनयजीले ती समाजसेवामा गरेका योगदानहरू, उहाँले गरेका समाजसेवाका भूमिकाहरू, ती कुराहरूले गर्दाखेरि पक्कै पनि एउटा अभाव खड्केको थियो। हिजोको दिनमा व्यवहारिक जुन लास व्यवस्थापन भनेर उहाँको चाहिँ एउटा अभिभावक जस्तो मान्छे, उहाँको हातमा एउटा समाजसेवीको हातमा हतकडी लाग्दाखेरि र कतिपय भोकाहरूले खाना खान नपाएको अवस्था र ती आँसुहरू हामीले देखिरहेका थियौँ। पशुपति आउँदाखेरि पनि उहाँलाई चाहिँ रिहा गर्नुपर्छ भन्ने खालको हामीले मागहरू पनि सुनिरहेको र मैले बोल्दा त विशेष गरेर अझ कसैको व्यक्तिगत कुराहरू भन्दा पनि समाजसेवाका कुराहरूलाई लिएर मैले दुवैतर्फबाट, चाहे सपना रोकाको कुरा होस्, चाहे विनयजङ बस्नेतको कुरा हो, जेसुकै भए पनि समाजसेवाका कुराहरू अग्रसर भएर आज विनयजी रिहा हुनुभएको छ। यो सबभन्दा ठुलो कुरो के छ भनेदेखि हामीलाई खुसीको कुरो छ। र भोलिका दिनमा पनि यस्ता खालका कुराहरू समाजसेवीको चाहिँ हातमा हतकडी नलागोस् र निरन्तर समाजसेवा लागिरहनु शुभकामना भन्न चाहन्छु।
धन्यवाद। अब गायक महोदय हुनुहुन्छ, छोटोमा उहाँले आफ्नो भनाइ राख्नुहुनेछ, उतैबाट सुरु गरौँ होला। आउनुहोस्, यतै जाउँ। ल बिनय जङजी, तपाईँ त्यहाँ बस्नुहोला। यहाँलाई हामीले स्वागत गरिसकेका छौँ। विश्वरामजी, तपाईँले आफ्ना कुराहरू कृपया यहाँ आइदिनु होला। विश्वरामजी कता हुनुहुन्छ? विश्वभरि कता? ए यता यता। ल यहाँ आइदिनु होला तपाईँ कृपया। त्यसपछि हामी सिधै कार्यक्रम सुरु गर्नेवाला छौँ।
दुई शब्द तपाईँले भनिदिनु होला।
धेरै धेरै धन्यवाद। आज यस अभियानमा मलाई आज यहाँ बोलाएर मलाई यो मौका दिनुभएको छ सम्पूर्ण आदरणीय मेरा अग्रज दाईहरू, अनि यसै गरी हाम्रो सुनिल दाई, अनि यसै गरी हाम्रो यता दाई हुनुहुन्छ, यता पुण्य सर हुनुहुन्छ, सबैजना thank so much.
त्यसपछि विनयजी,
अनि यसै गरी हाम्रो यहाँ जति पनि आउनुभएको छ पत्रकार मिडिया साथीहरू, साथीभाइहरूलाई पनि thank you so much भन्न चाहन्छु। यसरी आज यो ठाउँमा आउँदाखेरि म एकदमै खुसी भएको छु। यसरी हामीले पहिला पनि विगतमा धेरै कामहरू गर्दै अगाडि बढिरहेका थियौँ र सो तपाईँहरूको सबैजनाले यसरी नै काम गरिराख्नु पाउँ र जब मेरो जहिले पनि के एउटा धारणा छ भने राज्यले गर्नुपर्ने कुराहरू हामी व्यक्तिगतले यसरी अभियान चलाएर यसरी कार्यक्रम गरिरहेका छौँ। यो विगतमा अब आउने दिनहरूमा त्यस्तो नहोस् भन्न चाहन्छु, किनभने यो शुभकामना दिन चाहन्छु, राज्यलाई पनि दिन चाहन्छु। राज्यले गर्नुपर्ने काम हामी सबैजना मिलेर गरिरहेका छौँ। मलाई एकदमै खुसी लाग्छ। यो गर्नु नै सबभन्दा ठुलो धर्म हो, किनभने नाङ्गा होइन भोका पीडितहरू अपाङ्गहरूलाई हामीले यसरी सहयोग गर्दै आइरहेका छौँ विगतका दिनदेखि, र आज पनि र भोलि पनि गर्नेछौँ। सो राज्यले गर्नु भएन भने हामीले अभियसली नै अगाडि कन्टिन्यू सहयोग गर्दै जान्छौँ। Thank you so much भन्न चाहन्छु सबैजनालाई। धन्यवाद।
उहाँ पनि धेरै अगाडिदेखिबाट समाजसेवा गरेको, तर कहिले पनि अगाडि नआउने, पर्दा पछाडि बसेर काम गर्ने मान्छे।
ठिक हो सुनिलजी धन्यवाद र विश्वनाथजीलाई पनि धन्यवाद।
एकदम जोरदार ताली बजाइदिनु।
भोकालाई भोजन, नाङ्गालाई कपडा र भोकालाई भोजन भइसकेपछि निन्द्रालाई ओछ्यान चाहिन्छ। त्यो प्रबन्ध गर्नको निम्ति हामी कृत सङ्कल्पित छौँ। अब केवल एक एक मिनटमा दुई अभियन्ताहरू रमिला बहिनी र जेनिसा बहिनी मात्र एक एक मिनट।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू, भाइ बहिनीहरू र आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू।
भूमिका नबाँधौँ, सिधै भन्नु।
आज मलाई धेरै खुसी लागेको छ। वास्तवमा भन्दाखेरि म नि 12 वर्ष भयो यो समाजसेवीतिर लागेको। म बाहिर हुँदाखेरि पनि म एकदम सहयोग गर्थेँ र नेपालमा हुँदा पनि सहयोग गरौँ, केही आफूले गरेर केही हुन्छ भने म सहयोगतिर लागेको छु। र आज बिनय दाईलाई हिजोको दिनमा के थियो त त्यो कुराहरू सबैजनाले भुलिदिनु होला प्लिज, होइन? पोजिटिभ रूपले सोचिदिनु होला। मेरो आदरणीय दाईहरूले भने जस्तै होइन, हामीले मान्छेमा गल्ती हुन्छ, तर गल्ती नचाहँदा नचाहँदा हुने हो कि मान्छेले चाहेर कसैले पनि गल्ती गर्दैन पक्कै पनि, म चाहिँ त्यो भन्छु होइन। तर मान्छेमा आफूले जानेर होइन, तर अरूले फसाउँछ भने कहिले पनि फसाउने काम चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। किनभने राम्रो काम गर्नुहोस्, कामको मूल्याङ्कन गर्ने हामीहरूले, तर मान्छेले चाहेर कहिले पनि गल्ती गर्दैन। दाईको कामको मूल्याङ्कन राज्यले गर्ने ठाउँमा चाहिँ हामी आम 3 करोड नेपाली जनताले यो बुझ्न जरुरी छ कि बिनय दाईले गरेको हिजोको कामप्रति सबैले त्यसमा ध्यान दिउँ, उहाँलाई सम्मान गरौँ, उहाँलाई एउटा सम्मान मात्रै होइन, उहाँलाई एउटा सपोर्ट गरौँ।
फोटो खिच्नलाई क्या दाइ, हात अलिकति।
म त्यो भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
तपाईँ बोलिहाल्नु। अनि विनय दाईको पालो आउँछ अनि खाना बाँकी।
सम्पूर्णलाई नमस्ते। र आज चाहिँ हामी सबैको एकदमै जोरदार आवाजका साथ र सबैको सहयोगले बिनय दाई चाहिँ होइन आज रिहाई हुनुभएको छ र आज हामी एकदम सम्मान कार्यक्रमको लागि यहाँ जुटेको छौँ। कतिपय त आउन बाँकी पनि छ। यसै गरी हामी समाजसेवीहरू चाहिँ एकैजुट भएर यसरी नै एकले अर्कालाई पर्दाखेरि हातेमालो गऱ्यो भने चाहिँ सबैजना एकै ठाउँ बसेर यस्तै फुलमाला र अबिर लाएर होइन सबले सबलाई सहयोग गर्न सकिन्छ भन्दै यसरी नै हामी मिलेर अगाडि बढौँ भन्ने चाहिँ नि म भन्न चाहन्छु।
र यति भनिसकेपछि अब गौरव भाइ चितवनबाट आउनु भएको छ, यहाँ नजिक आउनु त, बिनय दाईको छेउमा बस्नु। ल यो एक्सन फर सोसियल चेन्जका एक सदस्य चितवनको संयोजक बिनय जङजीलाई चितवनबाट बेला बेलामा एट्याक पनि भएको छ। यथार्थ के हो? बिनय जङजी जसले समाजसेवा गरिरहनु भएको छ, घाँस खोसिएका, बाँस छुटिएका, घाँस फास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको पक्षमा काम गरिरहँदा बिनय जङजीलाई पेलपाल ठेलठाल गरिएको छ। यथार्थ के हो? गौरव राखिदिनुहोस् कुरा छोटकरी।
धन्यवाद दाइ, सम्पूर्णलाई नमस्कार। म चाहिँ गौरव उपाध्याय, चितवनको हालको संयोजक। त्यो बाटो हिँड्दाखेरि कुकुर भुक्ने नै गर्छन् अवश्य, त्यो कुरा चाहिँ सही हो होइन। त्यो यहाँ त्यही भएको अरू कुरा केही पनि होइन। साँच्ची नै भन्दाखेरि काम गर्ने मान्छेले काम गर्ने हो होइन। बाटो हिँड्दाखेरि कुकुर भुक्ने त्यो त हजुरहरूलाई थाहा नै छ। त्यति धन्यवाद, त्यति भन्न चाहन्छु।
भाइले भन्न खोजेको कुरा यही हो। ल काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। कुत्ता भुक्ने हजार हात्ती लम्किने हजार भन्न खोजेको होला। अब बिनय जङजीको स्पिच चाहिँ यो केक काटेपछि हुनेछ, सायद त्यही होला।
के काटौँ अब?
होइन, हामी सबै तपाईँले काट्नुपर्छ, हामी पनि यहाँ मिलेर गरौँला।
यसमाथि welcome to
पहिला के बत्ती बालौँ? ल, सबैलाई स्वागत छ, सबैलाई धन्यवाद छ। ल welcome Binay बस्नेतजी, यहाँलाई धेरै धेरै बधाई छ, स्वागत छ। ओ ल, उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। ल राजुजी भावुक हुनुभएको छ, केही बोल्नु।
आज यो
विनय दाइले काट्दै हुनुहुन्छ है।
पहिला बत्ती बाल्न पर्यो नि त।
जित कसको? खोइ मेरो भाइहरू खोइ?
विनय दाइको,
हेलो,
यो केक कसको?
विनयको यो जित विनयको,
यो के कसको?
विनय कसको?
हाम्रो नेपाली जनताको।
ल मलाई खुवाउने रे।
र एकदमै
ल
जुन व्यक्तिहरूले जेल जान्छ भनेर जुन सपना देखेको थियो त्यो सपना आज अधुरो भएको छ। म एकदमै यो जुन जित भन्छु नि, यो बेवारिसेको जित भएको छ। म किनकि बेवारिसीबाट आएको व्यक्ति हो। सडकमा बेवारिसीलाई खानादेखि लाउनुदेखि लिएर दागबत्ती दिनेसम्म काम गर्नुभएको व्यक्ति हो। त्यसले गर्दा उहाँको लागि हामी ब्याक सपोर्ट भएर सधैँ लाग्नेछौँ र उहाँको लागि हरि उदासीदेखि लिएर पुण्य कदमदेखि लिएर राजु शेर्पादेखि लिएर सरस्वतीदेखि लिएर सबैजना हामी सबै लाग्नेछौँ।
आउनु न, आउनु। त्यही त, गुहेश्वरी, गुहेश्वरी, गुहेश्वरी,
र म के भन्न चाहन्छु भने अबको दिनमा दाइलाई thank you.
गुहेश्वरी भने कहाँ भन्नु अब गौरी घाटबाट तल हो के?
ल विनय दाइ
हेलो, सबै पत्रकार मित्रहरूमा म एउटा घोषणा गर्छु है, एउटा कुरा।
गौरी घाट,
एकैछिन विनयजी, एकैछिन म एउटा कुरा गर्छु सबैलाई सरप्राइज है, एउटा शब्द बोल्छु म।
गौरी घाटबाट आउनु न भने।
छोड्नु, म विनय दाइ
अहिलेसम्म विनयजीले जति पनि समाजसेवा गर्नुभएको छ, विनयजी एकैछिनमा एउटा सरप्राइज शब्द बोल्छु म, एकदम सरप्राइज शब्द बोल्छु है एउटा।
ल धन्यवाद।
अहिलेसम्म विनयजीले जति पनि समाजसेवामा योगदान गर्नुभएको छ, आफ्नो जीवन अर्पण भएको छ, त्यसमा बिनय नाम गरेको चलचित्रको स्क्रिप्ट लेखिरहेको छु मैले है।
ल
बिनय नाम गरेको चलचित्र, बिनय नाम गरेको चलचित्रको स्क्रिप्ट लेखिरहेको छु। छिट्टै नै हामी सरसल्लाह गरेर यो चलचित्र बिनय नाम गरेको चलचित्र, विनयकै जीवनमा आधारित चलचित्र, अझ विनयसँग कोर्डिनेसन गर्छु म, र एकदम छिटोभन्दा छिटो यो चलचित्र हामी निर्माण गर्छौँ। आज मैले घोषणा गर्ने सम्पूर्ण सँगै विनय होइन, ल सुनिलजी पनि है, सुनिलजी पनि आउँदै हुनुहुन्छ यसमा सहकर्मी, एकदम सुनिलजी पनि धेरै हेल्प गर्नुभएको छ।
मेरो पनि अलिअलि जोडिदिन त्यसमा, मेरो लागि पनि अलिअलि जोडिदिनु।
हामी सबैले अघि एउटा कुरा आयो नि, जस्तो हामी बाटो हिँड्दाखेरि ठेस लाग्छ, लडिन्छ, तर हरेस खानु हुँदैन। जसरी समाजसेवा भनेको विशुद्ध समाजसेवा, कसैको व्यक्तिगत कुराहरू समाजसेवा भनेको विशुद्ध आकाश, निलो आकाशमा परेवा उडे जस्तै हो, शान्तिका प्रतीक भने जस्तै हामी यसरी भोलिका दिनमा जसरी हामी अगाडि बढिरहेका छौँ, कहीँ रोकिँदैनौँ, कहीँ ठोकिँदैनौँ, कहीँ रोकिँदैनौँ, कहीँ झुक्दैनौँ।
ल चार्लीजीको अब धन्यवाद।
समाजसेवामा जति जति जस्ता फलामका यो त केही पनि होइन, ठुला ठुला साङ्लाहरू जति पनि लागे पनि हामीलाई त्यसले रोक्दैन, छेक्दैन।
ल धन्यवाद,
र आज मैले एउटा घोषणा गरेँ, बिनय नाम गरेको चलचित्र छिट्टै नै हामी बनाउँदैछौँ र म यो तयारी गर्दैछु है त।
धेरै धेरै धन्यवाद। बिनय भन्ने चलचित्र बन्दैछ रे घोषणा गर्नुभएको छ हरिजीले, पुण्य गौतम अनि त्यसपछि बिनय जङ बस्नेत लगायत सुनिलजी लगायत सबैको केही न केही त्यहाँ विशेष खालको अतिथिको भूमिका होला, अपेक्षा गरौँ। राजु शेर्पाजीलाई पनि नछुटाउनु होला। अब एउटा प्यारोडी सहित को आउँदैछ, को आउँदैछ प्यारोडी सहित नेपाली चार्ली च्याप्लिन।
धन्यवाद सबैजनालाई। अब यहाँ सबै गइसक्नु भएको छ। अब म प्यारोडी आज हल्का फरक प्यारोडी म गाउँछु होइन। जहिले रिसाउने स्वास्नी, जहिले रिसाउने, जहिले रिसाउने स्वास्नी, जहिले रिसाउने, भट्टीतिर सोलमारीमा पानी मिसाउने, मै हुँ फकाउने, तिमी रिसाए पनि मै हुँ फकाउने, हेन्सी भन्दा तरुनीले आँखा लगाउने, सेती बगर निर सेती बगर, 12 बजे ढोका खोला टेन्सन नगर, सेती बगर निर सेती बगर, लभ गरेसी धोका हुन्छ लपै नगर। अब त्यो म एउटा मच्छेट मारेन भन्ने प्यारोडी गाउँछु। यो एकदम तराईमा हिट भएको गाना हो।
अब खाना खानतिर लागेको साथीहरू, खाना खानतिर लागेको सबैजना
मच्छेट मारन हो दाइ हो हैरान भो टोकेर, मच्छेट मारन नारायणघाटमा मच्छेट भेट्यो घुराहेको टिनमा, रातभरि त टोक्यो टोक्यो टोक्न थाल्यो दिनमा, धुपै बालन हो दाइ हो ठोकेर धुपै बालन मच्छर मारन हो दाइ हो, हैरान भो ठोकेर मच्छर मारन।
टिनमा ल, Thank you so much.
धन्यवाद।
अब दुई शब्द राख्ने पालो कसको? बिनयजङ बस्नेतजी। प्लिज हामी I like to thanks to all of you. सबैलाई म धन्यवाद भन्न चाहन्छु। बिनयजङजीको छोटो अनि मिठो मन्तव्य आउँदैछ। बिनयजङजी,
खाना
खाना पनि खाउँ।
ठिक छ, माइक हेरौँ,
के भयो, के खाने हो?
दुई शब्द बोलिदिइहाल्नु।
अब एकदम खुसी लागेको छ आज। हामी निरन्तर यसै गरी खाना र व्यापारीहरूको लागि हामी काम गर्दै आएका थियौँ र गरिँदै पनि रहनेछौँ।
सबैलाई एक एक टुक्रा दिएन।
हेलो
र आज यो गौरीघाटमा हाम्रो राजु दाई हुनुहुन्छ, यतापट्टि हाम्रो हरि उदासी, पुलिन दाई, मेरो दाई सबैजना आउनु भएको छ र सबैजनाको तर्फबाट हाम्रो एक्सन जुन काम भइरहेछ निरन्तर रूपमा हामी गर्छौँ।
हेलो, यहाँ गौरीघाटमा गुहेश्वरी को बोल्नु हो?
त्यही हो, के भन्नुपर्छ, के सोध्नु छ र सर?
को हो? ए आउनु न, यहाँ प्रोग्राम भइरहेछ गुहेश्वरी। ल ल, खाना वितरण गर्दैछु।
खाना खाना। तर कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि, कसैलाई आफूलाई राम्रो गरिदिने मान्छे, आफूलाई राम्रो भनिदिने मान्छे, राम्रो गरिदिने मान्छेलाई चाहिँ नि धोका दिने काम र फसाउने काम चाहिँ नगरिदिनुहोस् है। कसैले पनि यो भिडियो हेर्ने मान्छेहरूले कसैले
हो ल, धन्यवाद धन्यवाद, thank you. ल खाना खान जाउँ, खाना खुवाउनु।
एकदम राम्रो हो, एकदमै।
ल आउनुहोस् यता, आउनु
कसैले कसैको खुट्टा तान्नु भएन।
आउनु आउनु। ल आउनु विनयजी, यता आउनु। ल एकछिन एकछिन पर्खन।
खाना दिएर
यो पहिलो खाना,
आउनु यता
यो चिकन हो क्या रे
ए एउटा लाइनमा त्यो भाइलाई दिउँ ल, सबैजना लाइनमा मिलाइदिउँ ल, उहाँलाई दिउँ ल, उहाँलाई
विनयजी? ल ल ल, तपाईँले एकजनालाई दिनु।
ल भाइ यहाँ चाहिँ यहाँ अगाडि लाइनमा ल, जय हो जय शम्भो, ल जय शम्भो, ल ल ल अब निरन्तर सबै निरन्तर अब सबैजनाले
यहाँ यहाँ आउनुहोस्। ल ल ल, निरन्तर हामी बाँड्छौँ। ल सबै आउनु होला है। ल सबैलाई यहाँ आउनु होला। 101। ए ल सबैले लिनु होला। हेलो
ल लाइन यो सबैजनालाई गरिदिउँ।
हजुर,
यो अचार हाले त यहाँ अचार हालिदिउँ न सबैजना, छेउछाउ हालिदिउँ त।
को बोल्नुभयो भने
त्यो मासुको झोल
ल ल लिन आउनु है
गुहेश्वरी खाना बाँड्ने ठाउँ भन्दैछु।
बहिनी। ल आऊ आऊ, अचार अचार
ल
त्यसमा अचार भएन,
फेरि गुहेश्वरी खाना बाँड्ने ठाउँ यहाँ चोकमा। ल
ल लिउँ है एउटा एउटा।
गुहेश्वरी भने
यता यता यहाँ बस्नु आन्टी।
ल ल,
त्यहाँ भिड नगरिदिउँ, त्यहाँ भिड नगरिदिउँ, बिस्तारै आउँछ है सबैजना। सबैलाई खाना बिस्तारै पुगेन भने फेरि बनाउला, टेन्सन नलिनु। ल
सबैको पालो आउँछ, सबैको पालो आउँछ।
सबैजना लाइनमा बस्दिनु है, बुवा मम्मीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै है।
उसलाई त्यहाँ पठाइहाल्नु त, उहाँलाई हालेर पठाइहाल्नु त।